हेलो साथीहरू, आज चाहिँ हामी तिहार आउन लाग्यो। त्यो भएर बेसीको खेतमा चाहिँ केरा काट्नलाई जान लागेको। अब के भन्छ, कोला पनि भन्छ केरा, तर हामी चाहिँ केरा भन्छौँ। केरा काट्न जान लागेको। अब गएर केरा काटेर ल्याएर अनि तिहारको लागि पकाउन पर्नेछ। कतिको छिपिएको छ, कति फलेको छ, अब तल पुगेपछि त्यो देखिन्छ। बाटो चाहिँ यस्तो छ, यो झुसे पनि हिँड्दैछ अघि अघि, ओह्रालो ओह्रालो जङ्गल जङ्गलको बाटो हुँदै तल झर्नुपर्छ। डोकोमा लाएर घरि केरा लिएर आउने भनेर हिँडेको हो खासमा चाहिँ हामी। यो तल चाहिँ बाटो रहेछ, तर ट्र्याक्टर हिँडेर के। हाम्रो यता चाहिँ अलैँची बगान थियो, अहिले सबै अलैँची मरेर रुखहरू मात्रै, उतिसको रुखहरू मात्रै भएको छ। तर रुखहरूबाट पनि राम्रै इन्कम हुन्छ केही समय ठुलो भएपछि। अब केही समय चाहिँ लाग्छ। तर अलैँची त्यस्तो राम्रो अलैँची थियो यहाँनिर, अहिले चाहिँ सबै अलैँची बगान चाहिँ यस्तो झारै मात्र, रुखहरू मात्रै भएको रहेछ। जङ्गल चारैतिर जङ्गल, गाउँघरको त्यस्तै हो बसाइ,
यार यो कुखुराको के अरे बाख्रा खोजेको केरा।
जङ्गल जङ्गल। यता टिम्बुरको बोट छ ठुलो, बेसीको टिम्बुर। केराको झ्याङ चाहिँ यहीँ हो। अब यहाँ कता छ पाकेको चाहिँ, यहीँ पनि एक घरी त पसाइराखेको रहेछ, यताबाट झरेछ यहाँनिर। यो चाहिँ के केरा हो यो? एक घरी यहाँ पसाएर रहेछ।
सुस्केरा
यो केरा हो यो, पहिले हाम्रो के अरे पिपीहरूले रोप्ने के केहरूले।
सुस्केरा
त्यहाँ पनि छिपिएको हो क्या एक घरी त बिचको, ऊ यहाँ माथि बिचमा,
होइन कुन
ऊभित्र
नै
हुँदैन त्यो
नै त ढिलो हुन्छ। म उयो म हेरेर काटिहाल्छु नि।
केरा बगानमा चाहिँ आइयो। अब हेरौँ, दुई घरी दुई घरी बाटो चाहिँ यस्तो छ। कता कता हो अरू पसाएको चाहिँ, घारी घारी बाटो चाहिँ यस्तो छ। झन् लड्यो। ए चिप्लो र छ त हौ, के को
छिटै
यसमा चिप्लेर झन् लड्यो।
त्यो पल्लोभन्दा त राम्रो राम्रो
ए
पल्लो छेउको पो होला त पाटा मरेको त होइन?
तिन घरी, चार घरी, पाँच घरी, यहाँ छिपेर छ छ घरी, छ घरी।
टाउकोमा थियो दुइटा।
आमा ऊ पर ऊ त्यो चाहिँ छिपेको हो क्या हो, सात घरी। अरू कता कता हेरौँ।
माथि जानुपर्छ हौ, माथिल्लो झ्याङमा। त्यताको छैन छिपेको, अस्ति हामीले लगेको त्यहाँबाट।
ए घारी घारी आमामा यति
छिपेको छ त?
होइन,
यही हो अन्त छिपेको।
यहाँ रहेछ।
सबै उस्तै देख्छ।
अलिक पाटा मरेको रहेन रहेछ हौ यो त। यति हो यताको
उता तल घरि थियो त्यो कस्तो भयो?
तल भने बाटो मुनि,
बाटो मुनि कहाँ छ? बाटो मुनि
यो बाटो मुनि एक घरी।
दुई घरि पो छ त त्यहाँ उयो बाटो मुनि तल्लो बाटो।
कहाँ छ? बाटो मुनि झ्याङ
आमामा केरा घारीभित्र त छिर्दा त पुरै के हो यस्तो
राम्रो आएको काटेर मेरोमा ठुलो रुख।
माथि छ
अँ
कहाँ कहाँ काट्यो?
केरा त के भनेसम्म छ। त्यो त यो चाहिँ सानो खालको रहेछ है,
यही काट्ने
अलि मजाले पाटा मरेको चाहिँ छैन कि हौ। चियो कति चिप्लो हो। यहाँ रहेछ नि हौ एउटा मजाले पाटा मरेको त, तर सानो घरी रहेछ। यो चाहिँ मजाले छिपेको, त्यो त कति पनि छैन नि, तर दामी हेर न पाटा मरेर। त्यहाँ रहेछ एउटा घरी चाहिँ,
माथि पाटा झन् भर्खरको छ। कसरी पाटा मऱ्यो?
यहाँ तल रहेछ। यो बाटोकै डिलको चाहिँ एउटा कलिलो रहेछ, तल रहेछ। त्यहाँ एउटा घरी, त्यहाँ रहेछ एउटा घरी। त्यो चाहिँ कस्तो छ दाजु हेर्नु जाँदै हुन्छ। बाटो चाहिँ यस्तै यतातिर नि बाख्रा खोर, अस्तिसम्म बाख्रा यतै थियो अरे, अहिले चाहिँ छैन। अब यो पनि अलिक दिनमा पसाउने रहेछ यताको। सरी आमा कति त्यस्तै हो। बरु एउटा फुच्चे चाहिँ पो छिपिएको होला हौ, तर यो त कति काहीँ पनि छैन। यो फेरि यो सानो अहिले मैले भनेको सरी आम्बो तितेपाती फुलेर यस्तो साह्रो हुर्किएछ। यता चाहिँ यो के भन्छ यो नेपियर घाँस हरियाली भएर चाहिँ एकदम गाई गोरुलाई दिन। यता यो चाहिँ बाख्राले एकदम मजाले खान्छ यो, तर हुर्किएर तर यही पनि फुलेको नि खान्छ होला मजाले। हिजो मैले ल्याइदिएको मजाले खाए जस्तो एउटा पनि देखिनँ टाट्न।
यही खाएर फेरि पलाएको जस्तै काट्यो। पल्लो तिमीले छ दुई घरी
कुन काट्नु त हो? त्यहाँ एउटा, यो एउटा, त्यो एउटा छिप्पिएको रहेछ अलि।
यही काट्ने, यो काट्ने, यो दुईवटा पठाउनु
लु त विचार गरौँ। ल यहाँ चाहिँ केरा काट्न सुरु भयो। ओहो आयो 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 आयो, कता हो?
कहाँ हौ,
आयो आयो माथि नै, अलि माथि काट। ले यो त सानै छ त हौ। अनि ए उ त्यो पनि लानुपर्छ अर्को नि। खै यता उचाल लु,
कलिलो रहेछ कि
कहाँ गरिलो हुन्छ, छिपेकै हो नि हौ।
कहाँ सानो टन्नै छ, पुग्छ यति भए। कति खानुपर्छ कति लानु, भागमा राख्नु पुगिहाल्छ।
त्यो नलानु, त्यो पनि छिपिएको छ नि त। अनि त्यो पनि कुन चाहिँ
अस्ति खाने भन्दा 3 घडी लगेको खाइसक्यो त दसैँमा।
खै त ल्याउ त।
खाने भन्दा के हो,
सकिन्छ अरे ओहो कहाँ सक्नु रहेछ, देब्रे हातले त धानेन नि हौ।
गोरु लगाइदिनु नि गोरुलाई।
देब्रे हातले त थामेन। आ
यो कुहिएर जान्छ खालि,
ल
किन खाँदैन? मासतिर ल्याउन खाँदै
ती मजाले पाटा मऱ्यो त होइन, तर नि हुने रहेछ तिहारलाई। ल यहाँको पनि यो घरि पनि काट्ने कुरो हुँदैछ।
थाम्नु है,
सानो
थाम्नु त्यो समाउनु है।
आइहाल्यो नि, किन समाउनु? ओ आहा
खोइ समाएको
कता हो यो चाहिँ मजाले छिपिएको छ नि। ए यो पत्ता खाँदैन उसले?
गोरुले खान्छ।
अरे ल यो
मलाई दिनु त, अर्को दुईवटा दुईवटा दिनु।
दुई घरी केरा काटियो,
मलाई दुईवटा लानु
नछिपिएको हो क्या हो यो त यार।
ठिकै छैन।
अनि मजाले पाटा मरिएको, ठिकै छ। एउटा त लग्यो, अब यो कसरी त? ए बुङ्गा पनि पो ला भाँचिएर त पावर दिएको त। कताबाट आउनु हौ? यता छ सजिलो बाटो, यता गरौँै पो छ त। अरे हो गरौँ गरौँै पो छ त हौ। हैट अँधेरो अँधेरो आउँछ त।
ऊबाट उँधो फर्किनु उता लाउनु।
हाय ल यसको चाहिँ साथीहरू यो तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यसलाई, यो केरा काटेपछि यो केराको टुप्पीको बुङ्गा एक नम्बर अचार हुन्छ, तर बनाउनु जान्नुपर्छ। एक नम्बर राम्रो अचार हुन्छ। यसलाई चाहिँ पनि लगेर अचार खाने।
टोपी होइन उखालेको टोपीको हो।
त्यसपछि दुई घरी यो चाहिँ अलि पातलो पातलो रहेछ काइँयो, यो चाहिँ अलिक खँदिलो छ। दुई घरी केरा पनि काट्यो। अब यो डोकोमा लाएर चाहिँ ठ्याक्कै बोकेर लिएर जाने। अम्बा पनि फलेछ यहाँनिर, अम्बाको चाहिँ यहाँ अम्बा पनि हाम्रो बेसीमा चाहिँ अम्बा पनि फलिरहेको छ ठ्याक्कैसँगले। म त यस्तो गिलो चाहिँ मनपर्छ त हौ।
दिने खाएर
यस्तो चाहिँ ठिक लाग्छ क्या मलाई, यो गिलो चाहिँ यस्तो मनपर्छ। गिलो छ नि त्यो।
अम्बै अम्बा फलेर के बोटमा कटमिरो भएर, तर खासमा खानु चाहिँ यस्तो कटमिरो भएको नै मन पराउँछन् धेरै मान्छेहरूले चाहिँ। मलाई चाहिँ अलिक
क्यामेरा चाहन्छु होइन,
गिलो मनपर्छ। यहाँ चाहिँ बाख्राको खोर रहेछ हाम्रो।
बगैँचा छ केराबारी, बिरुवाको बगैँचा छ केराको।
बाख्रा हिजो अस्तिसम्म यहाँ थियो अरे, अहिले माथि गएको रहेछ। कता? त्यता पनि, यो तल पनि केरा बगैँचा हाम्रो, अलिक तलसम्म।
यता छ तल्लोतिर
त्यता भरिभरि घुम्छु म।
हिमाल तान्छ क्यामेराले
पिँडालुहरू रहेछ, हिमाल पनि देखिरहेको छ यता। अलिअलि यो देखिएको मकालु हिमाल है, मकालु हिमाल देखिरहेको छ। मकालु हिमालको काखमा चाहिँ हामी छौँ र यो हाम्रो खेत भयो।
त्यही डोकोमा
पारी देखिएको जलजला बिहिबारे, जलजला बिहिबारे बजार यता देखिएको,
पाटै खोइ त हौ, पाटै मरेको छैन।
यो जलजला बिहिबारे बजार।
काट्नु न, किन माथि लगाउनु न, किन लगाउनु
अनि माथि मकालु हिमाल देखिरहेको छ। मकालु हिमालको काखमा चाहिँ हाम्रो यो
गोरु यो तिहारको पनि गोरुलाई खुवाउनु कसलाई तिहारको दिन छ नि चुल यत्रो खन्यो
केरा बगैँचा। पहिले त हाम्रो एउटा पुरानो घर थियो, पहिलेको घर। हामी त बसिनौँ यहाँ थिएन बस्न त, तर यहाँ एउटा घर थियो, लड्यो। यो अलैँची बगान हाम्रो, अलि रुखहरू धेरै हुर्किएको छ।
लडिहाल्छ, माथि किन राखिरहेको काँडो
अब यसलाई पछि काटेर यो रुखहरू बेच्दा राम्रै यहाँबाट पनि इन्कम हुन्छ। यस्तै छ।
हो त्यो चाहिँ यहाँ अहिले फोडेर हामीले जानिँदैन कि
ल भाइले यहीँनिर
जानु किन जानु हुँदैन, म जहिले फोरेर लान्छु।
ऊ राबोले सजिलो हुन्छ नि यस्तो त।
अर्को खुकुरीले
होइन, नकाटौँ न हौ,
ल
सजिलो हुन्छ
नकाटौँ क्या, नकाटौँ न भने चोपै चोप निक्लिन्छ हौ।
होस् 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 नकाट न,
अहिले माथि लगेर गरौँ।
डोकोमा लानु सजिलो हुन्छ भनेर नि।
चुइन्छ सबै चोपै चोप।
होइन होइन, यही सजिलो, म बोक्छु बरु, बोरीमा लगाउँ। अब यहाँ चाहिँ ठ्याक्कै
एकछिन एकछिन बोरामा हालेन, बोरामा
पर्दैन, बोराइराख्नु पर्दैन हौ, सिराख्नु न मुनिबाट यसरी।
बोरामा लाउने काम हुँदैछ यहाँ चाहिँ, ठ्याक्कै बोरामा। अम्बा लास्टै मिठो छ।
अब उचाल न माथि कहाँ आउँछ
ल
यसरी पो त हौ।
अर्को चाहिँ
अर्को काँटामा हाल कि त्यही बोकेर
बोरामा लोड हुन्छ, म अम्बा खान्छु।
कुन
हो त्यो बोक्छ यो बोक्नु
छोड्नु न
लगेर अब च्याट्टै पकाएपछि, तर पाक्छ कि पाक्दैन?
पाक्छ
तिहारसम्म पाक्छ।
माथि फाल्देऊ न गोरुको छेउतिर खान्छ नि।
अहिले खाँदैन नि,
यहाँको अम्बा पो मिठो रहेछ त हौ।
अनि यो पारिलोको मिठो हुँदैन त।
छोरा कुन बोक्नु
दुइटै डोकोमा लाउनु होला नि कि क्या?
होइन, गरम हुन्छ,
एउटा त भाँचिगयो नि उता।
कलिलै छ हौ।
पाटा त मरेको देखिन्छ मजाले, उयो भन्दा त यो पाटा मरेको।
तिमी चाहिँ बोक न, सघाउनु म त बोक्नु नि त।
म डोको बोक्छु कि आधीदेखि
यता प्रदीप भाइ, यता दाजु अम्बा खुवाउँदैछ। प्रदीपले चाहिँ खाइसकेको छ।
कस्तो प्रदीप राई
प्रदीप भाइ, प्रदीप भाइ, प्रदीप राई पनि होइन के हो?
होइन।
एकतिर चाहिँ नाङ्लो छ,
तपाईँ बोक्ने कि म बोक्नु?
को
बोक न बोक
अघि बोक्ने हुँदैन,
अघि बोक्ने,
अघि चाहिँ बोक्नु, म बोक्छु ल लिनु नि,
हालिदिउँ अर्को नि।
अघि बोक्ने
म बोक्छु हातमा,
म बोक्छु त्यो
म बोक्छु आधी बाटोबाट पालो गर्ने होइन।
अम्बा त लास्टै मिठो छ यार।
खेतको धानको बाला झुल्ने ठाउँमा
यता हातमा बोकेर त अनि यस्तो चोप लागिहाल्छ अब के बोकाएको बोकाएको छ्या।
बोरामा डोकोमै लाउनुपर्छ नि हौ।
त्यही भने
कमिलाल
बुढी कमेरा कुदिरहेको छ, मरिहाल्छ नि आँखा चिलो।
होइन हौ, यहीँ हालेर पालो पालो हो।
कहाँसम्म बोक्नु? म चाहिँ दाना खान, दाना छ
अब कहाँसम्म बोक्छ नि हौ,
खोइ हौ,
बोक्नु
धान पुग्छ कि अब
छ झारमा आखिरी
धान त अघि
एकदमसँगले चाहिँ दुई घरी केरा बोकेर हिँड्नु है भाइ राजा।
यति बोक्नु, तर त्यो नाम्रो छोटो भइरहेको तिमी।
केरा बोकेर अब लाग्यो।
एक हप्ता म अघि
म चाहिँ गफै गर्ने मात्रै, अलि माथिदेखि बोक्नु पर्ला।
म सक्दिनँ भनेर तिमीलाई बोक्नुलाई लिएर आएको, अनि नत्र अघि म एक्लै झरिहाल्थेँ।
ग्यास झोलै मुला 1.5 केजीको छ दाना बोकेर।
त्यो म बोक्थेँ त नि।
अब दोकानले भिराएको छ, दोकानले भिराएको छ, डोकै दुखाउँछ।
दाउरा हो कि लौरी हो यो? दाउरा झरेर हेर ऊ त्यसको कति राम्रो छिटो पो हिँड्छ त फेरि केटो त।
नजिक त पुगिहाल्छ नि।
नपिसाइ पुग्यो। म चाहिँ यत्तिकै पनि हिँड्न नसकेर, खाली नै पनि हिँड्न नसकेर यसरी लौरो टेक्दै हिँड्दैछु। भाइ र दाजु चाहिँ माथि भारी बोकेर माथि पुगिसक्नु माथि। म एकछिन पालो दिन्छु भनेको भेटमै त नसक्ने रहेछु, के को बोक्नलाई पालो दिउँ भनेको त। बाटो यस्तो छ, हेट हिँड्ने बानी हराएर साह्रो जाने छ। ल हिँड्नु सकिँदैन। भाइहरू है घर पुगिसक्यो, के को पालो दिनु, बोक्नु पालो दिउँ भने आफू त बाटो यता अघि ओह्रालो झर्दा त जसो तसो झरियो, खतरा खुत्रु उकालो आउँदा त राम्रो। हेट्टी कहिले निक्लिनु माथि जस्तो भयो त। लेक बेसी गर्ने त्यो बेलामा उकालो ओह्रालो हिँडेको, अहिले त अब चाहिँ बानी हराएछ है, नसकिँदो रहेछ नि हो। हेट्टी ओहो र प्रसाद हौ त्यतातिर इस्कुस फलेरै इस्कुसै इस्कुस फलेर बाटैभरि इस्कुस कति हो कति। आमामा बानी हराएर त हौ कहाँ सकिँदो रहेछ हिँड्नु। बल्ल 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 निक्ल्यो हौ। हेट आमा साह्रो पालो छैन हो। पालो दिउँ भने त के को। ए यहाँ आइपुग्यो अरे अघि
झुकेर त पाक्ने थिएन,
ल त्रान भएर बसेर रहेछ
झुकेर त पाक्ने थिएन।
यो झन् नकाटौँ भनेको छिप्पे
यो।
अँ छिपेकै छैन।
छिप्पे छैन भने चाहिँ छिप्पे
अस्तिको त उही बोटमै पाकेको थियो छिपे। अस्ति मैले यस्तो त लगाएको पल्लो बारीबाट अझै बुङ्गा सानो थियो,
अनि यो पाटा मरेको यो भन्दा यो पाटा मरेको देखेर
त्यो छिपेकै छैन। बुङ्गा त यस्तो चाहिँ बुङ्गा थिएन।
झन् छिप्पे छैन नकाटौँ भनेको। अँ
मान्छेले काटेर लगिहाल्छ कि भनेर नि।
यस्तो त कति घरी छ त नि, लाने त अस्ति एक घरी लगेको त नि, पल्लो तिमीलेको लगेन एक घरी।
कसले यो चाहिँ कुर्कुचे चाहिँ पाटै नमरेको पनि पाक्छ।
के हेर्नु सक्नु
पोहोर एउटा कलिलो लडेको थियो र त्यही बोटै पाकेको थियो।
मम्मीले यहाँनिर के उयो काइँयो छुट्याउनु हुने,
टाइममा छ त।
काइँयो छुट्याउनु लाग्नु भएको छ मम्मीले।
दामे
म त नसक्ने रहेछ नि हौ हिँड्नु।
1.5 केजीको झोला पनि यत्रो ज्याकेट पनि
बुढोले कस्तो खान्थ्यो केराको दामजाम,
अनि किन कुदे कुदे गर्नु त म नि अलिक सघाउँछु भनेर त नि बिसाएर पर्ख्यो भन्थ्यो त।
मलाई सोधेको यो कुकुर पनि
कहिले भारी बिसाउनु भयो होला नि।
कुदै कुदै गरेर एकछिन भयो भने म एकछिन त बोक्थेँ नि।
अनि बिसाउँदै उक्लिँदै बिसाउँदै
त्यो खापिएको हो।
काइँयो निकालेर पकाउने के हो च्याप च्याप। आमामा खुट्टा त रगत
चोट केले खाएको? जुकाले खाएको छ।
जुकाले रगत पो खाइयो। कता झऱ्यो जुका चाहिँ, जुकाले खाएछ। हेट
काट्नु पनि मिल्दो रहेछ हौ।
घरि नै राख्दा चाहिँ ढिलो पाक्छ,
छुटाएर माथि डोरीमा झुन्डाउँदा पाकिहाल्छ हौ, घरि हप्ता
6-7 दिनमा पाक्छ।
पाकिहाल्छ नि।
हेट लु साह्रो हुने
यो बाक्लो माथि लामो कसिलाले सजिलो हुन्थ्यो,
हो। त्यस्तो टुप्पीमा झार भएको बनाउनु पर्ने रहेछ हौ काट्नुलाई।
राबोले पनि हुन्छ।
म एकैछिनमा गरिदिन्थेँ त, फ्याट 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 निकालिदिन्थेँ।
ऊ
टुप्पीले यहाँ बाक्लो छ नि त, कहीँ काट्यो भने पाक्दैन, सबै कुन्छ।
कोसा काट्यो भने कुन्छ
त्यो काटेको बुझिन्छ।
अँ कुहिएर झर्छ नि त। अनि
हो र के हो त्यो फेरि?
यो खाप काइयो छ नि त यहाँ।
हेर्नु न
ए त्यसरी नगर्ने, यसो गर्नुपर्छ, यसो
ल आमा छोराको
बिस्तारै गर्दै कोसेर काट।
काइँयो निकालै हुँदैछ, यता 3 काइँयो निक्लिसक्यो।
उयो काटेको पोहोर पर एक घरी तोरतिर खनेको माथितिर
16 कि 17 काइँयो त खापिएको, मुसाले 2-3 काइँयो खाएछ। त्यो ठुलो टोकोमा एक टोको भएको थियो, मैले उहीँ काइँयो छुट्याएको घरि ल्याउन सकेँ। त्यतिखेर हजुरबाबा पनि ल्याउनु छिप्पेको हो यो त,
यो त छिप्पिएकै हो, अनि धार पाटा मेट्दैन।
नमेटे कुर्कुचे त पाक्छ, यो छिप्पेको नि त, कोही कोही त्यो बाक्लो भएर
तर बुङ्गाको टुप्पी चाहिँ थिएन है।
यसको थिएन।
अह सबै झरिसकेको थियो, काटेको थिएन, सबै झरेर
सबै झरिसकेको। यी पहेँलेको
छिप्पेको रहेछ नि,
सकिसकेको थियो कि।
यो झन् यही मात्रै छिप्पेको रहेछ, यही लगाउँ न भनेको।
छिप्पिन थालेको। त्यही घर मुनिको त अस्ति ल्याएको जोडी होला
अनि यो पनि परबाट हेर्दा त पुरै पाटा मेटिएको देखिन्छ त अनि।
त्यस्तो देखिन्छ। अस्ति मैले पनि पल्लोबारी त्यस्तै ल्याएको, पाक्ने ढिलो ढिलो कोसेर।
हेर्नु न कोसा हेर्दै कति कलिलो छ, सिलिक सिलिक।
अस्ति तल त्यो घर यतापट्टिको मैले तोक्चे लगाएको चाहिँ अम्बकको छेपट्टि फर्केँ त कस्तो थियो, उहीँ छिप्पेर पाकेर यत्रो यत्रो यस्तो हुनु पर्ने छ घिउ केरा। अझै त्यसमा बिचमा एउटा छ घरि।
कमिला नि बोकी ल्याइएछ।
ओहो लु लु लु, उयो त ठुलो त भाग्छ, सबै घरभरि हुन्छ। प्रदीप पहिले पर लगेर सबै टकटक्याउन, बोकेर लैजाउँ न हौ, सबै टकटक्याउनु, धारामा लगेर धोइजाउँ कि आगोमा। आमामामा त्यो पनि लानुपर्छ हौ, भाग्नै भयो सबै। कमिला त राम, कमिला पोलेर, आमा कमिला पोलेको त गन्ध त कस्तो हुँदो रहेछ हौ।
उयो छिरिङ्गेर पोले जस्तै हुन्छ।
कमिला गनायो। बोरामा लाउने कि झुन्ड्याएर राख्ने? झुन्ड्याएर राख्ने भन्नुभएको होइन? ए धेरै सकिँदैन होला है, दुईचोटि गरेर लानुपर्छ कि सकिन्छ कि अप्ठ्यारो न अप्ठ्यारो छ उन। ल साथीहरू, अब बेसी गएर केरा पनि काटेर आइयो, ल्याएर चाहिँ ठ्याक्कै अब यहाँनिर टुक्राएर बोराभित्र नि हालियो। माथि लगेर चाहिँ त्यतिकै राख्दा पाक्छ 6-7 दिनमा भन्नुभएको छ। अब पाकेपछि तिहारको लागि हो यो पकाएको चाहिँ, अहिलेलाई चाहिँ बाई।